चितवनमा आइतबारबाट सुरु हुने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशन भव्य बनाउने पार्टीको तयारी छ। पार्टीको पहिलो महाधिवेशन साथै झण्डै 2/3 मत ल्याएको शक्तिशाली सत्तारूढ दल भएकाले पनि यो महाधिवेशनलाई महत्वका साथ हेरिएको छ। रास्वपाको महाधिवेशनका लागि 2500 भन्दा बढी प्रतिनिधि हुने अनुमान गरिएको छ। मधेससहित 15 जिल्लामा अधिवेशन भएको छैन, त्यसैले ती जिल्लाको प्रतिनिधिहरूको समेत व्यवस्थापन गर्दा करिब 3000 पुग्ने अनुमान रास्वपाको निर्वाचन आयोगले गरेको छ। निर्वाचन आयोगको टोलीका केही सदस्य तयारीका लागि चितवन पुगिसकेका छन्। पार्टीले केन्द्रीय समितिको आकार पनि बढाएको छ। बिहिबार केन्द्रीय सचिवालय बैठकबाट स्वीकृत संशोधित विधानमा पदाधिकारीदेखि केन्द्रीय समितिको आकार बढाइएको हो। पार्टी समायोजनमा आएकाहरूलाई सम्बोधन गर्ने गरी रास्वपाले पदाधिकारीदेखि केन्द्रीय समितिको संख्या बढाउने निर्णय गरेको हो। संशोधित विधानमा 13 सदस्यीय पदाधिकारीलाई 19 सदस्यीय बनाइएको छ। अब सभापति 1, वरिष्ठ नेता 1, उपसभापति 1 महिला सहित 3, महामन्त्री 2, सहमहामन्त्री 1 महिला सहित 5, प्रवक्ता 1, सहप्रवक्ता 1 महिला सहित 3, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 1 महिला सहित 2 पदाधिकारी हुनेछन्। यसैगरी मौजुदा 121 सदस्यीय केन्द्रीय समितिलाई विधानमा संशोधन गरेर 158 पुर्याइएको छ। साथै रास्वपाले आफ्नो विधानमा वरिष्ठ नेताको व्यवस्था गरेको छ। चुनाव अघि भएको सहमति अनुसार प्रधानमन्त्री बालेन्द्र शाह वरिष्ठ नेता छन्। वरिष्ठ नेता पद सेरेमोनियल रूपमा मात्रै रहने भएकाले यो पदमा निर्वाचन नहुने पार्टीका पदाधिकारीको भनाइ छ। त्यसैले प्रधानमन्त्री बालेन नै वरिष्ठ नेता बन्नेछन्।
पार्टीको केन्द्रीय समिति चाहिँ 151 र पदेन प्रदेश समितिका सभापतिहरू पदेन रहने गरी छलफल अगाडि बढेको छ। सोही अनुसार विधान संशोधनको प्रस्ताव अगाडि बढेको छ भने पार्टी समायोजन सम्बन्धी धेरै प्रगतिहरू भए र महाधिवेशनको क्रममा पनि समायोजनका केही कामहरू अगाडि बढ्छन् र महाधिवेशन पश्चात पनि बाँकी रहेका समायोजनका कामहरू गर्ने गरी निर्णय भएको बेहोरा म जानकारी गराउँछु। यो महाधिवेशनको प्रतिनिधिहरू करिब 2500 देखि 3000 हुने अनुमान छ। यो रजिस्ट्रेसन आज चलिराखेको छ र त्यो बाहेक हरेक जिल्लाबाट जिल्ला समितिले एकजना पर्यवेक्षक पठाउन सक्ने र प्रदेश समितिले 3 जना प्रदेशबाट पर्यवेक्षक पठाउन सक्ने गरी निर्णय भएको छ।
रास्वपाले महाधिवेशनलाई भव्य बनाउन राष्ट्रिय दलका शीर्ष नेताहरूलाई निम्तो समेत गरिसकेको छ। पार्टीले महाधिवेशनमा विशेष अतिथिका लागि नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई निम्तो गरेका छ। यद्यपि साम्पाङले निम्ता आए पनि महाधिवेशनमा आफू नजाने सार्वजनिक रूपमा उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा लेखेर उनले रास्वपाको महाधिवेशनमा नजाने बताएका हुन्।
असारको 7 गते चितवनमा पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनको समुद्घाटन हुनेछ र त्यसमा अन्य दलका सभापति अध्यक्षहरूलाई पनि आमन्त्रण गरिएको छ शुभकामना मन्तव्यको लागि।
रास्वपा महाधिवेशनको तीव्र तयारीमा लागेको छ। आइतबारबाट सुरु हुने महाधिवेशनका लागि विभिन्न 18वटा उपसमिति बनाइसकेको छ।